जरा सबर करो।
एकैचोटि बनाएर आएको बनायो।
बनाइरहेको छु छुट्टा छुट्टै 20 30 50 सबै तिनवटा गर्दा ट्याक्क मिल्छ त होइन, एक मिनट त्यही हो।
एउटै भिडियो बनाउनु,
हजुर
एउटै भिडियो बनाउनु पर्छ नि त।
एउटै भिडियो बनाउँछु। ल ल ल ओके हो ल गाइस, यो चाहिँ हाम्रो 2079 साल 2 को महिना आज कति गते भन्दाखेरि आज लगभग त्यस्तै 28 गते 27 28 गतेको दिनमा मुगलिनको जामले गर्दाखेरि हामी चाहिँ विदेशबाट आएको मान्छेलाई ल्याउन नसकेर हामी आफै नै बाइक बोकेर हामी लागि परेर हामी घर फर्किँदैछौँ।
ग्रुपमा अरू जामै छैन।
तपाईँहरूको माया ममताले गर्दाखेरि चाहिँ हामी आँटेका हौँ यो काम। प्लिज तपाईँहरू जो कोही पनि हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। गाइस देख्न सक्नुहुनेछ यहाँ यति धेरै लाइन छ गाडीको कि अन्त्यसम्म हेर्नु होला यो भिडियो। यसो देख्नुहुनेछ कि यदि मुगलिन कोही काठमाडौँ पोखरा जाँदै हुनुहुन्छ भने बुझेर मात्रै जानु होला, नत्र दुःख पाइनेछ, बाटोकै बास हुनेछ, पानी र बिस्कुटकै भरमा हामी परेको कारणले गर्दाखेरि हाम्रो दर्शकवृन्दहरूले चाहिँ दुःख नभोगुन् आशाले हामीले यो भिडियो बनाएर युट्युब मार्फत हालेका छौँ। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न अवश्य पनि नभुल्नु होला। हामी पुग्न पर्ने खास टाढी भण्डारा हो, टाढी पर्सा होइन। ल हेर एकदम हिँड्दाखेरि चाहिँ एकदम हुन्छ नि होस पुऱ्याएर हिँड्नु पर्ने छ। कोहीले कताबाट के फालेको छ, कोहीले कताबाट के फालेको छ। हाम्रो हवलदार हाम्रो असै साहब पनि यहाँ लागि परिरहनु भएको छ है। मलाई यति गाह्रो भइरहेको छ गाइस, म अहिले लास्टमा तपाईँलाई फ्रन्ट क्यामेरा गरेर देखाउनेछु म कसरी भिडियो बनाइरहेको छु। यति गाह्रो छ कि दर्शकवृन्दहरूलाई दुःख नपाउन् हामीले जस्तो भनेर यति गाह्रो भए पनि मैले भिडियो बनाइरहेको छु गाइस। तपाईँहरूलाई म देखाउन गइरहेको छु म कसरी भिडियो बनाइरहेको छु। पछाडि गर्नु मिल्दैन ए यतिकै लगाइदिएर देख्न सक्नुहुनेछ। डाँडा पाखा राम्रो छ मुगलिनमा आउनलाई हेर्नलाई, तर बर्खा मासमा अलिकति गाह्रो गाह्रो हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले पहिले नै सतर्क भएर आइदिनु होला। यतापट्टि चाहिँ अलिक जाम खुलेछ है, उता मुगलिन साइडतिर त हो खुट्टो टेक्ने ठाउँ पनि थिएन गाइस। सायद यो धेरै दिनको जाम त नहोला, 3 दिन त भइसक्यो, अब त लगभग लगभग पुगिसकेछ। अगाडि रोड पनि खाली खाली भइसकेछ, तर आउनुभन्दा अगाडि चाहिँ बुझेर आइदिनु होला है। हाम्रो पछाडिबाट पनि अर्को राइडर आउँदै हुनुहुन्थ्यो, तर उहाँ कहाँ हुनुहुन्छ, एकजना राइडर चाहिँ अगाडि पुगिसक्नु भएको छ। हामी चाहिँ सागर दाइ र हामी चाहिँ अहिले यहाँ केही भिडियो बनाएर जाँदैछौँ। सागर दाइ एकदम हेभी ड्राइभर हाम्रो, टक्क यस्तो चिल पारामा म भिडियो बनाउन सकिरहेको छु, किनकि हाम्रो सागर दाइ हुनुहुन्छ नि त, अरू भएको भए म यसरी भिडियो बनाउन सक्थिनँ होला, किनकि मलाई ढुक्क छ सागर दाइले सेफमा लानुहुन्छ, त्यही भएर म भिडियो चाहिँ निरन्तर गरिरहन्छु। खाएर आइरहनु भएको छ एकदम रफ्तारको साथमा हामी रफ्तारको साथमा गइरहेका छौँ। र पछाडिबाट गाडी रफ्तार आइरहेको छ गाइस। ऊ अहिले केटीहरू पनि आइसकेछ। ओहो यो त भिडियोमा आमा लाइक कमेन्टको वर्षा पनि हुनेछ। ओहो गाइस आस्ते जाउँ हामी। ऊ उताबाट पोस्ट दिइसकेकी छिन् उनले झल्केर, तर म भिडियो बनाउँछु त्यो छैन। हामी त्यस्तोतिर जाने होइन गाइस, हामीलाई यो केटी सेटी जाने, हामीलाई दर्शकवृन्दहरूले माया गरिदिनु भएको छ, यही नै खुसी लाग्छ। पछाडिबाट पनि हाम्रो अर्को राइडर आउनु भएको थिएन गाइस। अब जाम सुरु भइरहेको छ गाइस, यहाँनिर सबैलाई हतार भएको छ। ल हेर्नु गाइस, ओहो फेरि रोड एक्सप्रेस हाम्रो आइसकेको छ। हिजो हामी त यहीँ पर्या हो, फुल्ली यहाँ यो गाडी साइड लाएर बस्यो हामी। हिजो चाहिँ यहाँ परेको जाममा, हो यहाँनिर गनाएर दाइ निस्क्यो। ओहो यहाँ निस्किसकेको छैन। हो यहाँनिर परेको यो खाल्टोमा म फेरि आएर हवलदार आएर गाडी साइड गाडी साइड उता उता भन्न थाल्यो। गाइज हाम्रो अर्को भ्लगर पनि आइसकेको छ, भेटिसकेको छ, क्यामेराबाट भइरहेको छ। यो पुलमा हिजो यति बस्यो दाइ यार, आमामामामा। यहीँबाट फर्केको हामी हिजो चाहिँ स्कर्पियो लिएर आएको थियौँ, तर जामले गर्दाखेरि हाम्रो यात्रा सफल भएन। हामी फर्केर आज चाहिँ बाइकमा आइरहेको छौँ। यस्तो गाह्रो भाइ बहिनी बना होला भनेर दर्शकबिनहरू यहाँ विभिन्न मान्छेले हामीलाई गाली समेत गरिरहेका होलान् गाइज। र हेर्नु गाइज, हामी जतासुकैबाट पनि छिरिरहेको छौँ। कृपया केही नफालिदिनु होला बसको झ्यालबाट प्लिज। ओहो गाइज, हामी चाहिँ एकदम छिरिसकेका छौँ। अगाडि हामी राइडरहरू कहिले पनि हामी राइडरहरू ल हामी गइराखेका छौँ, निरन्तर निरन्तर गइराखेका छौँ गाइज। ल हेर्नु यस्तो जाममा कसरी आउनुहुन्छ पक्कै पनि तपाईँहरू 6 मिनटको भिडियो भइसकेको छ। प्लिज एउटा यतापट्टि ल ल ल हाम्रो सागर राइडर प्लिज त्यो ढोका बन्द गरिदिनु होला, प्लिज त्यो ढोका बन्द गरिदिनु होला प्लिज। गाइज हाम्रो यहाँ बुलेरो हाम्रो योद्धा गाडीले पनि हाम्रो साइड दिइसकेको छ भन्ने, हाम्रो योद्धा गाडीले पनि साइड दिइसकेको छ। कारको चाक अलिकति थोरै यतापट्टि आइरहेको छ गाइज है। लुकिङ ग्लासमा छुलो छुला जस्तो गरिरहेको थियो, तर छोएन हाम्रो, किनकि हाम्रो सागर राइडर हाम्रो यो मुगलिनको भिडियो हो है, पुरै फुल भिडियो छ। अरू अरू पनि हामी यस्तो समस्याहरू लिएर आउनेछौँ। तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने like comment share subscriber please गरिदिनु होला। यस्तो इन्ची इन्चीमा छिराउन परेको छ हाम्रो राइडर सागरजीले। ल हामी धेरै नै अघि आइसकेको छौँ, उसिनेर आइसकेको छौँ। तपाईँहरू प्लिज हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। अब यताबाट गइदिउँ। हाम्रो अब हाम्रो यात्राको हाम्रो चेन्ज हुनेछ, हाम्रो ट्र्याक बाटो पनि हाम्रो चेन्ज भइरहेको छ। देख्न सक्नुहुन्छ मुगलिनको जाम यस्तो छ गाइज। मैले फेसबुक लाइभ चाहिँ अलिकति गर्न सकिनँ किनकि यहाँ टावरको अलिकति समस्याको कारणले गर्दाखेरि, तर म लाइभै हाल्न सक्थेँ, युट्युबमा भए पनि हालिरहेको छु। तपाईँहरूलाई यो 10 मिनटको भिडियो भइरहेको छ है, पुरा हेरिदिनु होला। जामको सुरुवात भइरहेको छ। हामी पुग्न पनि चाहिँ पर्सा हो, हामी मल्ल मुगलिनकै जाममा छौँ है। अब दाढुङ्गातिर अलिकति अझै आउनै बाँकी छ, तैपनि हामी कुदिरहेका छौँ गाइज। हाम्रो सब हाइस साइस हाम्रो यो स्कर्पियोहरू सबलाई उछिनेर हामी अगाडि बढिरहेका छौँ। ओहो ल गाइज, म्याजिकलाई पनि हेर्न सक्नुहुन्छ, यस्तो छ, उताबाट ऊ बाइक एक साइड दिइसकेको छ। हाम्रो ट्र्याक चेन्ज हुनेछ। ओहो ल हेर्नु हाम्रो भ्लगर राइडर हाम्रो थोरै साइड चाहिँ बनिरहेको छ, पुलिसले दिइरहेको छ, हामीलाई बाटो खाली गरिरहेको छ। देख्नुभयो, हामी चाहिँ अलिकति फुलीवाला नै रहेछ पढाखाले। हामी भिडियो रोक्ने छैनौँ गाइज, किनभने डर त अलिअलि लागिरहेको छ, तैपनि भिडियो रोक्ने छैनौँ। हामी ट्राफिक हवलदारभन्दा हामी अगाडि अगाडि गइरहेका छौँ। गाइडलाई हेर्ने निन्द्रा लागिरहेको छ। ओहो एकछिन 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 नथुक्यौ प्लिज। यस्तो रिस्क लिली भए पनि मैले भिडियो बनाइरहेको छु। हाम्रो यो लु 1 ग 98 आर्मीको गाडी पछाडि आइसकेका छौँ हामी। अब यी लगभग अब हामी एकछिनपछि त हामी निस्किनेछौँ गाइज। जो देख्यो त्यही राम्रो लाग्छ, मेरो आँखा बिग्रेको कि मरे। ओहो family is everything, right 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 guys. Status गर्न सक्नुहुन्छ तपाईँहरूले। यो पनि भनिदिनु पऱ्यो क्या, मेरो आँखा राम्रो हो कि मलाई पनि यस्तै हुन्छ, जो देख्यो त्यही राम्रो। सबभन्दा मलाई राम्रो लाग्ने भनेको हाम्रो दर्शकबिनहरू यहाँ जो कोही हेरिरहनु भएको छ। ओहो ल हेर्नु गाइज, उतापट्टि जाम। यस्तो दुःख त कसैलाई पनि नपरोस् यार, तर मेन यति दुःख भइरहेको छ। ल हेर्नु अगाडि जाम त्यस्तै छ, अगाडि पनि जाम त्यत्तिकै भइरहेको छ गाइज। हामी चाहिँ यताबाट लाग्न लागिरहेको छौँ आनन्दले जाउँ चिलपारोमा। 10 मिनटको भिडियो बनाएको छु दाइ है, टक्क लाएर
राखेको युट्युबमा हेर न मलाई।
ए पुरै चाहिँ किन हेर्दैन गाइज। ल हल्का हल्का साउन्डहरू अझ हालेर मैले मोबाइल ल्याएको भए मैले हालेर साउन्ड हाल्थेँ कि। मैले एउटा हाम्रो सागर भ्लगर गाइज हेर्न सक्नुहुन्छ, माथि माथिबाट पनि हेरिरहनु पर्छ। हाम्रो 10 मिनटको ल, नेक्स्ट टाइम भेटौँला। See you, continue.